यहाँ त भिडभाड पो अचम्मै छ त ल। ए कान्छा, ठिक छ? ठिक छ? ल, किन हात खुम्चाएर बसेको? नखुम्चाउ बाबा, हात नखुम्चा है। यो जति खुम्चायो त्यति खुम्चाउने बानी परिन्छ फेरि। कहिले खोल्ने पनि बानी गर्नुपर्छ है। ल ठिक छ, ठिक छ नि होइन? ठिक छ, नमस्कार छ। ल ठुली नमस्कार। ल हामी ठुली पनि आइरहेछिन्। ल जा, गजबै भयो। ए ठुला, ए एक्लै आएको वचम्मको मान्छे छ, जहाँ गयो एक्लै एक्लै हिँड्ने बानी परेपछि। ल ठिक छ, माम खायो? ल ल मेरी आमै कान्छी एक्लै आएपछि ज्वाइँलाई पनि लिएर आइछ जहाँ। ल त घोप्टिनु पनि आयो। खोइ त ज्वाइँ? ए यता। ज्वाइँले चाहिँ मुजा चाहिँ नयाँ किने जस्तो छ, खुट्टा अलि माथि माथि यसो गरेर बस्यो भने ठिक छ। मैले पनि त्यस्तै त्यस्तै गर्थेँ पहिला पहिला चाहिँ, अचेल छोडिदिएको। ठ्याक्क नयाँ जुत्ता र नयाँ मोजा किनिहाल्यो भने खुट्टा त फराइहाल्यो नि यसो। पुरानो हाम्रो बानी होइन। ल बाबु यहाँ आउ त। ल मेरो दौतरी ठ्याक्कै भेट भयो। ल गजबको मान्छे। ल धैया पुतला आउँछ नि होइन। ल एकचोटि गरौँ त। ल यहीँ यहीँ नाचौँ नाचौँ नाचौँ, बजाइहाल्छ नि, नबजाएर सुन, बजाउनै आएका। ल नाचिहालौँ। ल ल नाचौँ। ल ल भयो भयो। ल बुढो मान्छे धेरै घुम्नु हुँदैन, रिङ्गटा लाउँछ। ल दम पनि बढ्छ, रिङ्गटा लाउँछ। त्यहाँ गएर ब गर है। ल ब गर, ठिक छ। ज्वाइँ सेलासित धेरै गफ नगरौँ क्या, ससुराली आज गममा खुट्टा खापेर बसेका होइन। ठिक छ। ल हे कान्छी, के गरेर हाँसेको? लामखुट्टे भित्रै जान्छ नि बल्ल थाहा पाउँछ। मुख बन्द गरेर बस है। बिचरा यिनलाई बिहान बुरुस गर्न बिर्सिन्छ नि, त्यही भएर मुख यसरी छोपी छोपी हाँसेको छ। ठिक छ, भोलि बुरुस गरेर आऊ है। गाह्रो छ कि छेउछेउमा बस्ने सास गनायो भने हाँस्दा गाह्रो हुन्छ होइन। ठिक छ। ए बाबा बाबा, ए यो काइली पो रहेछ नि होइन। तिमी के खान्छौ नि यति बेली मोती अचम्मै छ। ल हाम्रो पाला हुन्थ्यो कि बुढेसकालमा होइन, अलि बेलामा हुँदा कि है, ज्यादै मोटी भाइ छौ होइन, के खुवाउँछन् र बुढाले घाँसले हो कि? ए त्यहाँ गएर ब गर भनेको कहाँ पछि आएर आऊ भनेको, त्यहाँ ब गर। ल ए ल ठिक छ, ठिक छ, ल ल ब गर है। ल ल बुढो मान्छे ल जुरो छाम्न आएको अरे। ल ल कुम्लो चोर्न आएका बुढा, तिमीलाई बुढा चाहिँ बुढेसकालमा यस्तै हुन्छ। ल त्यहाँ गएर ब गर है। ल ए पैसो भनेर ल ल ब गर। ल त्यस्तै भन्ने गर्थ्यो कि जात्रै मोटी भाइ छौ होइन, के खुवाउँछन् र बुढाले घाँसले हो कि कुँडाले भनेर चाहिँ के गाउने गर्थ्यो पहिला पहिला। ठक्कै अब भकारीको ठाउँमा यिनको फोटो राख्दा फरकै नपर्ने है। ठिक छ। ल यिनले पनि मजा किने जस्तो छ, त्यही भएर कुर्चिया बसेर यसो यसो खुट्टा हालेर आइछ। ठिक छ। ल ए भोलि बुरुस गर है। सबैले खाना पकाएको पकाइ पकाएको पकाइ गर्दाखेरि बुरुस गर्दै बिर्सिन्छन् यिनले पनि भन्नु। अब के रे के रे कोही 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 बाहिर यहाँ आउँदै हुन्छ नि, यहाँ आऊ, यहाँ आउन, एउचोटि आउन, बोलाइसकेपछि ए बिग्रिन, यहाँ आउन। अब यो बाबुलाई देख्दा नि एउटा अचम्म कुरा याद आयो। मैले बिहा गर्दाखेरि दाइजोको रूपमा एउटा चाहिँ मलाई खसी दिएका थिए कि ससुरालीकाले। बाबुको यो दारी देख्दा ठ्याक्कै याद आयो।
ल त्यहाँ गएर गर है। ल ठिक छ है, अचम्मको गजबको ठाउँमा पो आइएछ त। ए काइला यहाँ आउन, कता चाहिँ यसो गरेर बसेको, ल यता आऊ। ठिक छ ल, ठिक छ, त्यही भयो है त। यता बस्यो कोही बोल्ने यसो भलाकुसारी गर्ने मान्छे पाए पो गजब पो हुन्छ। एक्लै एक्लै कोही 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 मान्छे है, यी पनि हाँसेछन् मजाले। आज पुरुष गरेको भए दाँत देखाएछन्, मैले बुझ्छु। सज्जुनले गरेको होइन, सज्जुन चाहिँ आयुर्वेदिक हो नि, त्यसले गर्नुपर्छ है। ल हाम्रा पाला त यहाँ कि यहीँ यहीँ कि यहीँ सज्जुन लिएर दाँत माझे माझे गर्थ्यौँ, अब सज्जुन पाइन्न होइन त। ल
बा
ए है बाबु है,
कहाँबाट आउनुभयो बा?
ए म बा कस्तो मान्छे चाहिँ नयाँ मान्छे भेट एकपल्ट नमस्कार सन्चै कहाँबाट होला अलिकति हुन्छ नि बोल्ने त, कस्तो ठाडो पारा रहेछ बोल्ने मिल्दैन। ए बाबु कहाँ हो, कताबाट? यता। नमस्कार बाबु, नमस्कार, राधेश्याम राधेश्याम बाबु आउन मिल्छ यहाँ?
यताबाट बा, यताबाट। नमस्कार नमस्कार, राधेश्याम राधेश्याम। आउनु आउनु बा, आउनु।
म आउने होइन बाबु आउनु।
होइन यता आउनु न बा एकचोटि, छेउबाट हेर्न मन लाग्यो क्या बा।
ए त्यता आउँदाखेरि फेरि यता हाम्रा गामले सबै यता छन्, यता छोडेर कहाँ उता जान्छु म होइन। ठिक छ, यो कुम्लो बरु बिसाइहाल्नु पर्छ, अलिक बुढो मान्छेलाई भारी नै भयो क्या। ल है बाबु है, म बाटै बाट
अनि बा कताबाट आउनुभयो त? यता पछाडि त बाटो छैन त बा, यता त बाटो छैन त।
अब उता उताबाट चाहिँ अर्जुन धारातिर दर्शन गर्दै आउँदै थिएँ बाबु, अब यता कति बुढो मान्छे कति घुमौँ भनेर बान्डै चाहिँ फर्केर चाहिँ आइहालेँ।
राम्रो गर्नुभएछ त्यसो भए।
म बाबु यसो बाबु बुढो मान्छे चाहिँ हाँसो ठट्टा गर्न मन लाग्छ, म जस्तै हाँसो ठट्टा गर्ने एउटा पछितिर मेरो दौतरी पनि रहेछ ठ्याक्कै, फेरि कस्तो ठ्याक्कै जोडी मिलेको गजबै भयो। ठिक छ
उहाँलाई पनि लिएर आउनु पर्थ्यो नि त बा।
होइन, समय पनि छैन बाबु, फेरि बुढो उस्ता उस्तै भइयो भने चाहिँ उस्ता उस्ता भेट भयो, घैँटा जस्ता पेट भयो, फेरि हाँसो मजाक धेरै नै हुनसक्छ, फेरि समय नभए बेला। ठिक छ बाबु, म यसो भयो बुढो मान्छे वृन्दावनबाट अब तीर्थयात्रा गर्नु पऱ्यो नेपालको भन्दै भन्दै यसो नेपालका तीर्थ घुम्दै आएको थिएँ। अनि आउँदाखेरि यतापट्टि यसो भजन कीर्तन भएको देखेर अनि यता पसेको भाउ।
ए अनि भोजन गर्नुभयो त बा?
अब भोजन त्यहाँ यी बुढाथोकी बाउ भेट भए बाटो होइन, के नकुल सकुल के भन्दै थिए बाउ होइन, नाम पनि ठ्याक्क पञ्च पाण्डवसित मिल्दो रहेछ।
हजुर हजुर।
मलाई त सरदा लाग्यो, झ्याप्पै गएर बाउले लगेर चावडा सुक्खा रोटीमा घिउ चढाएर हिँडमै खाइदिएर आइहाल्यो। बुढो मान्छे त्यही त अलिकति घिउ लगाएपछि नरम हुन्छ, रोटी खाइहाल्यो।
ए बा अनि त्यो डडाङमा चाहिँ के बोक्नु भएको?
ए यो लाठी बाउ।
ए लाठी।
ए
अनि बा नाम चाहिँ के हो हजुरको?
ए मेरो नाम गजबको छ
गाजर प्रसाद?
होइन, यिनी हाँसिने कि हेरिरहेको ल, धेरै नहाँस है, फेरि घर घर गाली गर्लान् नि फेरि उनले है। ठिक छ,
गाजर प्रसाद पनि नाम हुन्छ र बा?
मेरो होइन बाउ नाम भनौँ, मेरो नाम चाहिँ नोकिया बहादुर सामसुङ। यो गजबको नाम छ बाउ।
तपाईँ चाइनाबाट आउनुभयो बा?
नेपालबाटै आएको नि बाउ, भारतबाट आउँदाखेरि नेपालबाट हुँदै आएको। यसो भयो, यसो के भयो भने नि, आमाले चाहिँ के अरे सामसुङको मोबाइल बोक्दै रहेछन् होइन, अब बाले नोकियाको बोक्दा रहेछ, नोकियाबाट फोन गरेको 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 सामसुङबाट बोलेर मुया पिरिम बसेर अनि त्यस्तै त्यो एवं रितले गर्दाखेरि होइन 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना हुँदा हुँदै बिहे भयो। अब बिहे भएपछि त्यसपछि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 7 महिना 8 महिना 9 महिना 10 महिना जब भयो भाउ, अनि म यो धरतीमा फुत्त आइपुगेँ। अब म आइसकेको 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 9 दिन 10 दिन 11 दिन हुने बेलामा नाम राख्ने बेलामा बाले भन्ने मेरो नामबाट मिलाएर राख्नुपर्छ छोराको नाम, आमाले भन्ने मेरोबाट मिलाएर राख्नुपर्छ।
ए
गर्दाखेरि ज्योतिषी बाले सबै कुरा बुझेको भएर आमाको पनि सम्मान बाको पनि सम्मान, नोकियाबाट फोन गरेर सामसुङबाट बोलेर म यहाँ फेरि बसेर बिहे भएर जन्मेको भएर नामै नोकिया बहादुर सामसुङ राखिदिएँ।
अनि तपाईँको छोराको नाम आइफोन राख्नुभयो त बा?
अब आइफोन भनेको कस्तो हुन्छ, अब माइफोन त ठिकै हुन्थ्यो क्या, आइफोन त छैन। ठिक छ ल बाबु।
हजुर।
ए बाबुले त के यता के छ भनेर सोध्ने भन्ने मान्थेन अघि चाहिँ।
खोइ बा म तपाईँसित बोल्छु, तपाईँ उता फर्केर बोल्नुहुन्छ, के हो के हो कुरै मिलेन।
ए अब I to eye contact भनेको नि बाबु। ठिक छ भन्यो बाबु। बाबु
अनि यो ढाडमा चाहिँ के बोक्नु भएको बा?
ए यो बाबु यो त एकदम लाज मर्ने कुरा छ बाबु।
हजुर त्यस्तो हो बा?
के भयो भने नि बाबु, एक दिनको कुरा के थियो भने अब छोराले सोधिहालेपछि बाबुले भन्ने किन साह्रो मान्नु पऱ्यो है, भनिहाल्यो बाबुलाई। यसो भयो, एक दिनको के थियो भन्दा वर्ष दिनको त्यही तिज आएको होइन, चेलीबेटीलाई 3 महिना पहिलादेखि तिज लागेको लैजा।
भनिहाल्नु भनिहाल्नु।
अब सबैले चाहिँ कोहीले छड्के, कोहीले सिधा, कोहीले चाहिँ होइन पहेँलो पुरो भएर चौतारामा के गाएर बसेको छ बाबु? गाइदिउँ ल, गाइदिउँ ल, टम्फु तयारी पारौँ त ल।
गाइदिउँ गाइदिउँ बा। ल।
हे भित्रैबाट स्वर पो आयो अलि। हे तिजका बेलामा गैछ बुढी मेलामा, तिजको बेलामा गैछ बुढी मेलामा, यति आटो टपरीमा मै बेलामा, यति आटो टपरी मै बेलामा। यसो भनेर गाएर छन् बाबु चौतारामा।
अँ।
हाम्रा पालामा पार्टी प्यालेस थिएन नि दरखानी होइन, अचेल बाबु पार्टी प्यालेसमा दरखानी होइन, यस्ता गाउन छोड्यो अचेल त। मलाई पुगेन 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 यस्ता हुन्छन् बाबु अचेल त दरखानी बेला त, त्यस्ता हुन्थेन हाम्रा पाला त। अब अचम्म लाउँछ बाबु। अब ससुराली गएको ज्वाइँले, ए ज्वाइँ साहब अलिकति खाना पुगेन लगाइदियो भन्दाखेरि, अनि त्यसपछि अब पुग्यो त ठिकै भयो, ए सासूमा भए मलाई पुगेन पुगेन पुगेन, बर्बादै हुन्छ नि बाबु होइन। त्यस्तो थिएन हाम्रा पाला त, यस्ता यस्ता वेदनाका कुराहरू हुन्थे होइन।
हो नि।
बाबैले दिएको मेरो घरको छानो चुहेर त्यही छानो नै गयो बरीलाई, यस्ता हुन्थ्यो बाबु। ठिक छ, समय छैन फेरि गाउन होइन।
अँ।
त्यस्ता त्यस्ता हुन्थे। अब सबैले चौतारा त्यसरी गाएर बस्दाखेरि मेरी उनीलाई पनि साह्रै पिर परेछ। ए बुढा बिहा गरेर त ल्यायो, यत्रो समय बित्यो, मैले पनि एउटा यसपालिको तिजतिर छड्के तिलहरी लाउन पाए हुन्थ्यो भने। अब खल्तीमा यसरी हात राखेर हेरेको बाउ 2600 रुपियाँ दाम रहेछ। 2600 भनेको थाहा छ बाउ? 6वटा 20 के हेरेको हेरेलाई 120 रुपियाँ रहेछ।
अँ।
त्यसपछि दकुर्दै गएर ए नानी छड्के पाइने दोकान गएको त झलमल झलमल कति हो कति छड्के रहेछ। छड्केलाई कति पर्छ भनेको त 72,500 रुपियाँ हो, 500 हजुरलाई छुट 72,000मा पाइ। मेरा बाबै चर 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 पसिना आयो, एकैछिनै म आइहाल्छु। त्यसपछि त्यहाँ छोडेर यतापट्टि गएँ, अर्को हाम्रो गाउँभन्दा पल्ला गाउँमा गएर यसो हेर्दा त अर्को चाहिँ के अरे हराए पनि डर छैन, सुनभन्दा नि कम छैन। ला अर्को छड्केको दोकान भेट्टाइयो। ए बाउ यो छड्के कति पर्छ त 5 बिसमा टक्लक्कै पाइन्छ। लौचा म 5 बिसमा पाइने छड्केलाई कहाँ कसले चाहिँ 72,000 आउँछ, ट्याक्लक्कै लाएर 5 बिस दियो, छड्के लिएर खुइया ल्याएर लगाइदिएँ। लगाइदिएको राति 12 बजीसम्म तिनले पनि फेरि तिजको बेलामा गइछ बुढी मेलामा, उही सासु आमाले गाली गर्न पो थाल्यो। अब पाहुना होसराएको रहेछ, त्यही छड्के पनि स्वाट्ट चोरेर कुले लम ठोकेर भागियो। राति 1 बजीसम्म रुँदा रुँदा हैरान भएछ चौतारा। खोज्न गएँ, अब मन खानै पऱ्यो बाउ। अब मन खाएर गएर खोज्दाखेरि त बुढी रोएर बसेकी एक्लै, ल सबै भागेछन् घरतिर, चोर आयो भनेर। त्यसपछि फकाइ भरे घर त लिएर आएँ बाउ। ल्याइसकेपछि त राति 2 बजीसम्म रोए छोडिदिनु ला। ए बुढी नरो नरो भन्छु केही हो नमानेपछि, ए बुढी यो भनेको हराए पनि डर छैन, सुनभन्दा नि कम छैन वाला हो भनेको त। ए बुढा जिन्दगीको पहिलोचोटि एउटा छड्के ल्याइदिएका छ, त्यही पनि नक्कली भनेर घरको आउलो स्वाट्ट फुटेर टाङ हिर्काइदिएछ बाउ, यत्रो टुरुल्टो उठेको छ है। अनि म बुढालाई चाहिँ अब बुढीले त त्यसरी कुटी कुटी बाउ, त्यसपछि अब छोराछोरीले पनि तँलाई बुढा हाम्रै आमैलाई चाहिँ ठग्छस्, हाम्रालाई ठगेर यस्तो गर्छस् भनेर चाहिँ त्यसपछि छोरा बुहारी सबै मेरा चाहिँ इष्टमित्रले मलाई गाली गरे, घरबाट निकालिदिए बाउ। अब मैले छोराछोरीलाई त धेरै सङ्घर्ष गरेर तिनीहरूलाई जीवन खुसी जीवन दिन खोजेको थिएँ बाउ है। अब हाँसो गर्न मन लाउँछ जीवनमा, तर के गर्ने मनमा धेरै पीडा छ। अनि छोराछोरीले घरबाट कुटिए निकालिदिए। अनि बुढीले श्रीमती जुन जीवनकी मेरी शरीरकी अर्धाङ्गिनी भनेकीले जो तपाईँको घरबाट त्यसरी मलाई निकालिदिइसकेपछि म अन्त कोही जाने ठाउँ पाइनँ बाउ, त्यही भगवान्को सहारा भनेर वृन्दावनतिर गएर बस्ने गरेको छु र कहिलेकाहीँ यसै यसै गरेर तीर्थयात्रा घुम्ने गर्छु। तर तिनीहरूलाई के थाहा छ र बाबुआमाको नाता कस्तो हुन्छ भनेर होइन, तिनीहरूलाई गएर सोध्न पर्छ जसका बाबा आमा साथमा छैनन् नि, उनीहरूलाई गएर सोधौँ आमाको महत्त्व कस्तो हुन्छ, बाबाको महत्त्व कस्तो हुन्छ भनेर। अहिले मलाई बाआमाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाचन्जरी बाटाको ढुङ्गा चाहिँ म बुढो जस्तो है, मरेपछि आकाशको जुन जस्तो, जो कि मरिसकेपछि अनुभव मात्रै गर्ने हो, मेरा बाबा हुनुहुन्थ्यो मेरी आमा हुनुहुन्थ्यो भनेर। जब बाँचन्जरी मै बुढो छु नि, कहिले कहाँ प्रतीक्षालयमा सुतेको छु, कहिले कहाँ सुतेको छु, उनीहरूले त मिठाई खाएका होलान्, मसिनै खाएका होलान्, राम्रै लगाएका होलान्। अब म बुढो घुमिँदैछु यस्तै, कहिले प्रतीक्षालय कहिले बाटामा सुतेको छु बाउ। तर केही छैन, मैले छोराछोरीलाई त पढाएँ बाउ, धेरै चाहिँ उच्च शिक्षा पनि दिएको हो।
तर मैले संस्कार दिन सकेको रहन्छु, आमा बाउको महत्त्व बुझाउन सकेको रहन्छु, संस्कारवान बनाउन सकेको रहन्छु बाउ। त्यही भएर अचाल मैले सम्पूर्ण काम छोडेर भगवानको दर्शन गर्ने र म जस्ता मेरा सम्पूर्ण नेपालीहरूले घरबाट बुढेसकालमा छोराछोरीबाट अवहेलना भएर रुँदै रुँदै आफूले जन्म गरिदिएको घर आफूले चाहिँ सकि नसकी मेरो हो, मेरो सम्पत्ति, मेरो घर, मेरो सारा भन्दै आफू बाल्यकालदेखि जहाँ आफै खेलेर जुन माटो पाई चिन्ने प्रयास गर्यो, जुन समाजमा हुर्किने प्रयास गर्यो, आज त्यो समाज छोड्नु पर्दाको पीडा मलाई थाहा छ। त्यही भएर मेरा सम्पूर्ण नेपाली दाजुभाइले त्यो यस्तो परिस्थिति भोग्न नपरोस् भन्दै घुमेको छु बाबु। यस्तै छ बाबु बुढाको व्यथा चाहिँ।
ए
ए बाबु, अब म बुढो मान्छे, अब के गर्ने, अब आफ्नै व्यथा आफ्नै पीडा आफ्नै विषयमा भरभर भरभर बोलेछु, सबैले वाक्क पनि मान्यो होला नि बाबु, होइन?
हजुर
अब छोडिदिउँ, अब मेरो जीवनको कुरा गर्न भन्दा पनि अब यहाँ यत्रो धेरै समाजका मान्छेहरू बस्नु भएको रहेछ, होइन?
हजुर,
मेरो घर पनि पुरानो बाबु यतै यतै हो नि। फेरि मेरो यता के भन्छ बाबु, त बिर्ता बजार हो बाबु, बिर्ता बजार, बिर्ता मोडबाट तल पर्छ बिर्ता बजार, त्यतै हो होइन?
कहाँ हो बा? ए बिर्ता बजार हो।
ठिक छ, केही छैन बाबु। अब आफ्नो जीवनका व्यथा त खोतल्दै जाने हो नि बाबु, 3 रात 3 दिन त त्यत्तिकै जान्छ जान्छ। त्यही भएर अब धेरै बोल्नुभन्दा पनि बाबु यो यत्रो जनमानस उपस्थिति भएको छ होइन, यतापट्टि राम्रा राम्रा बाबुहरूले मालासाला लाएर खाता लाएर टक्क बस्नु पनि भएको रहेछ, यतापट्टि सम्पूर्ण गाम्लेहरू बस्नु भएको रहेछ, यतापट्टि हाम्रा बाबुले चस्मा लाएर झलक्क चाहिँ बाबु नानी सबै सर्लक्क हुनुहुँदैछ होइन? यो के को उपस्थिति रहेछ सारा कुरा यसो बाबुले केही भन्दैनन् थियो कि?
ए बा, यहाँ त श्रीमद् देवी भागवत महापुराण हुँदैछ।
ए यहाँ श्रीमद् देवी भागवत हुँदैछ बाबु।
हजुर,
ए साह्रै राम्रो कुरा बाबु, पुराण पो हुँदैछ।
पुराण हुँदैछ त बा।
अनि के उद्देश्य राखेर हुँदैछ बाबु?
उद्देश्य त यहाँ धेरै छन् बा। अब यो मन्दिरको जमिनलाई केही चौडा गर्ने, केही ठाउँ बनाउने, भूमि विस्तार गर्ने, त्यहाँबाट भवन बनाउने, योग भवन बनाउने, यस्ता यस्ता कुराहरू छन् बा।
ए ए भूमि विस्तार गर्ने बाबु हो, भवन। ओहो ए अघि बाबु, अघि नकुल बाबुले पनि के भन्दै थिए भने नि, यहाँ चाहिँ ऊ पनि बनाउने अरे नि।
हजुर
अब यो बागेश्वरी मन्दिर होइन बाबु, यो हो त।
हजुर हजुर
अब बागेश्वरी मन्दिरबाट बागेश्वरी दिव्य धाम बनाउने अरे नि बाबु।
हजुर, दिव्य धाम बनाउने।
ओहो भनेपछि यस्तो कार्यक्रममा त यत्रो समाजका सबै व्यक्ति जुट्नु भएको छ, यो एक्लै चाहेर एक्लैले मात्रै सकेर त हुँदैन नि बाबु, होइन?
एक्लै त कहाँ हुन्छ र बा,
ए भनेपछि त यहाँ सबैले दान पनि गर्नुभयो होला बाबु।
दान गर्दै हुनुहुन्छ।
ए गर्दै, ए गर्दै पो हुनुहुन्छ बाबु।
आज 3 दिन भयो हाम्रो गर्दै हुनुहुन्छ, अगाडि पनि गर्नुहुनेछ। सबैजना आउनुभएको छ, सबैले गर्ने सोच राख्नु भएको छ।
ए अनि बाबु समिति पनि बनेको होला है?
समिति छ नि बा।
ल ठिक छ बाबु। अब त्यसो भने यसो समितिको एकजना अध्यक्षलाई बोलाइदिनु त बाबु। ल अब नमस्कार, नमस्कार, ठिक छ नि? ल हेर्नुहोस् न कति राम्रो मान्छे, साह्रै राम्रो मान्छे। अब यो मैले अझै पनि यति दारी फुल्दा पनि चस्मा लगाएको छैन, बाबुले पनि चस्मा लाउनु नपरोस् भगवतीको कृपाले है। ल ठिक छ। यो ताली बजाउँदा यत्रो मान कर्म अगाडि हाँकेर हिँड्ने साह्रै राम्रो खुसीको कुरा। कोही कोही ठाउँमा त बाबु म यसरी जाने गर्छु हेर, हाम्रो गामलेवासी हो, जाँदाखेरि समिति गठन गरेको हुन्छ 150 200 जना, खट्ने बेला 2 जना मात्रै देख्छु बाबु। बिचरा त्यो नामका मात्रै समिति, बिचरा दुःख लाग्छ तिनीहरूलाई देख्दाखेरि। उनीहरूले सोध्छन् होला बिचरा हामीले चाहिँ के काने चाहिँ ठग्यौँ चाहिँ हामी नाम त पाउँछौँ समितिमा बसेर, तर पनि ठगेका छौँ भनेर सोच्लान्। तर तिनीहरूलाई फेरि भगवान्ले ठग्छन् बाबु। तर यहाँ चाहिँ बाबु धेरै खटेका छन् अरे सबै समिति भन्ने सुनेको छु है मैले चाहिँ। हो यो चाहिँ तालिम जाउँ सम्पूर्ण समितिलाई। ल ल बाबु यसो भयो कुरो के भयो भने नि, अब यत्रो सारा कुरा सबैले चाहिँ राम्रो कार्य गर्नुभएको रहेछ। अब हजुरले देखि पनि हाल्नुभयो होला, सुनि पनि हाल्नुभयो। मैले सम्पत्ति त छोराछोरीलाई बहुत कमाइदिएँ बाबु, होइन? उनीहरूले सम्पत्ति मजाले चाहिँ खाएर बस्न तिनीहरूलाई चाहिँ दुःख केही छैन, तर मैले संस्कार सिकाउन सकिन्छु बाबु। आज त्यही भएर म यो बुढेसकालमा ती छोराछोरीका काखमा बसेर माया पाउला, मिठो त चाहिएको थिएन तर पिठो भए पनि पाउला भन्ने आशा बोकेको मान्छे आज घरबाट लखेटिएर यसरी रुँदै रुँदै चाहिँ के अरे कहिले कहाँ कहिले कहाँ हिँडेको छु। त्यस कारणले गर्दाखेरि यो सिङ्गो समाजलाई भोलि त्यस्तो नपरोस् मेरो चाहना बाबु। र बाबुहरूले साह्रै राम्रो, ए बाबु पर्दैन भने सङ्कल्प पुरा भए पो पर्दैन, सङ्कल्प पुरा भएन भने त चाहिँ किन पर्दैन? पुरा होला, हुनुपर्छ नि, ठिक छ। त्यही भएर मलाई के खुसी लाग्यो भने नि बाबु, यत्रो राम्रो काम गर्नुभएको रहेछ होइन। अब म बुढो मान्छेसँग त्यस्तो केही त छैन। अब यत्रो समाज, सिङ्गो समाज अगाडि बढेर अब दान गर्ने सारा काम गरिरहँदाखेरि अब मैले चाहिँ बाटोमा भिक्षा माग्दै केही अलिकति जम्मा गरेको थिएँ। अब त्यो कुरा चाहिँ मैले अब आफ्नो छाक टार्नलाई मात्रै हो। म के थाहा आजको छाक लिइसकेपछि आज यहाँ छु, भोलि बिहान उज्यालो हुँदा मेरो यो सास यो शरीरमा रहन्छ कि रहन्न होइन। त्यही भएर मैले सञ्चय गर्नुपर्ने केही छैन बाबा। अब त्यही भएर मैले यस्तो ठाउँ पाएको छु अहिले। त्यही भएर आजको छाक मलाई त नकुल बाबुले खुवाइहाले है। त्यस कारणले त अब त भिक्षा राखेको चाहिँ मैले चाहिँ अब खानुभन्दा मैले राखेर चाहिँ सञ्चय गर्नुभन्दा आफूसँग जे छ त्यही त दिने हो नि बाबु। त्यही भएर आजको छाकको लागि भनेर राखेको यहाँ अलिकति एकछिन है बाबु। ए टमाटर रहेछ बाबु। यो टमाटर के हुन्छ भने नि यसलाई गोपाल बाबु त पल्ला छेउमा चाहिँ निदा आसन चाहिँ किनकि टाक्क जिउरो नपड्केर कि जिउरो पड्किने भने निदा लाग्दैन। यो टमाटर अब यति दुईवटा मात्रै टमाटर त पुग्दैन, अब किनेर धेरै ल्याउनु पर्यो। ल्याउँदा त फेरि मन्दिरको पैसा खर्च हुन्छ बाबु, ल्याउनु पनि त पैसा खर्च गरेर फेरि कहाँ धाम बन्छ त फेरि। त्यसै त पैसा थोत्तरै उठिया बेला नै अनि टमाटर किनेर पैसा खर्च गर्दा त भएन नि। त्यही भएर पैसा अब यता खर्च गर्न थाल्यो भने बर्बादै हुन्छ, तर दुईवटा टमाटरले पनि पुग्दैन। गर्दा सबैले यस्तै यस्तै थोत्रै ल्याउँदाखेरि यहाँ ब्राह्मण भोजन, सन्त भोजन, सबै भोजन पुग्छ। त्यसपछि उठेको पैसा सम्पूर्ण बच्छ यहाँ धन जान्छ। मेरो तर्फबाट अर्पण गरेँ है। धन्यवाद बाबुलाई धन्यवाद। एकछिन अहिले कहाँ धन्यवाद, अझै कति दिन बाँकी छ बाबु। एकछिन है यो चिनी, यो चिनी छ, यति चिनीले त हुँदैन, तर सबैले आफूले चिया खाने बेलामा बिहान एक एक मुठी झिकेर राखियो भने धेरै नै चिनी जम्मा हुन्छ। हाम्रा गामले सबैले दिनुहुन्छ यो ल है त। ए दाल, अब यति मात्रै दालले त हुँदैन, तर सबैले त्यति ल्याउँदाखेरि दाल पनि किन्न पर्दैन, त्यो पैसा बच्चा त्यहाँ राखो त्यहाँ। ल बाउ, अब आएका भक्तलाई प्रसादी खुवाउनुपर्छ। अहिले पल्लो छेउमा त दोकानमा चाहिँ लक्ष्मीपुरमा चाहिँ यसो पसेको बा भोकाउनु भयो होला, प्रसादी खानुहोस् भनेर चाहिँ एउटा कोला दिनुभएको छ होइन। अब यसै यसै गरेर प्रसादी सबै ल्याउने हो भने त सम्पूर्ण दिउँसो उपस्थित भक्तहरूलाई प्रसादी दिन पुग्छ। यसले एउटा मात्रैले हुँदैन, सबैले ल्याउँदा राम्रै हुन्छ, खर्च पनि हुँदैन है। ल यहाँ पनि एउटा खुर्सानी पनि छ बाबु, टमाटर पनि छ। फेरि बाबुको मेरो झगडा हुन्छ कि अलिक अलग्ग राखिदिनुपर्छ खुर्सानी। ठिक छ, एकछिन है। चामल यस्तो कार्यक्रममा चाहिँ वास्तवमा भन्ने हो भने नि यो अन्नदान गर्ने यस्तो दान गर्यो भने साक्षात् पितृलाई खुवाए बराबरको फल प्राप्त हुन्छ है। त्यही भएर यो चामलले मात्रै त कहाँ हुन्छ र, तर सबैले कमसेकम होइन 365 दिनमा 365 मुठी जम्मा गरेर त्यो जम्मा गरेर एकैचोटि अर्पण यसरी गरियो भने राम्रो हुन्छ। ल त्यो पनि अर्पण गरेँ बाबु। अब यो यालु यालु रहेछ बाबु, ल यो यालु राखौँ। ल सबैले यसो यसो गर्दा राम्रै हुन्छ। अब यहाँ ए बोडा अनि त्यसपछि तर एउटा कुरा नि बाबु, एक ठाउँमा चाहिँ हाम्रा चाहिँ बाबुहरू गएका अरे नि, अनि मजा गरेको छ ठ्याक्क बुढो मान्छे ठ्याक्कै गयो, ए बाबु तरकारी के खाछौ नि भनेर म गोपाल बाबुलाई सोधेको थिएँ। ए बा ठिकै छ, राम्रै खाइरहेको छ तरकारी पिर मान्ने। ए बाबु के खाछौ भन्दाखेरि अब बिहान चाहिँ कोपी र आलु खाइरहेछ, अब बेलुका फेरि आलु र कोपी खाइरहेछ, भोलिपल्ट फेरि कोपी र आलु खाइयो, भोलिपल्ट बेलुका फेरि आलु र कोपी फेरि फेरि खाइरहेछ भन्नुभएको थियो। तर यहाँ चाहिँ सबैले होइन आफ्ना घरबारीमा फलेका केही न केही यसै अर्पण गर्दाखेरि किन्न पर्दैन, पैसो बच्चा राम्रो हुन्छ। ल ठिक छ। अनि बाउ मुख्य कुरो भनेको यहाँ धाम बनाउन, धाम बनाउन चाहिँ के हुन्छ भने नि मलाई एउटा समस्या, ए नानी एउसी नजाउँ न, उसले फेरि बुढो मान्छेको सबै के के पोका पोकै लान्छ, उतै बस, ए बस त्यतै बस। मलाई चाहिँ एउटा सानैदेखि एउटा समस्या पऱ्यो, सिरानी नभइकन कहिले पनि निन्द्रा नलाग्ने, खालि सिरानी नभइकन जस्तो सुकै ठाउँमा। अब म बुढो मान्छे कहिले बाटाका छेउमा सुत्नुपर्छ, कहिले पौवामा सुत्नुपर्छ, प्रतीक्षालयमा सुत्नुपर्छ, अब उस्तै पऱ्यो। अब सबै घर गएपछि पण्डालको छेउमा को कोही सुत्ने, अब के अन्त ठाउँ कोही छैन अन्त आज त बाउका घर जान्छु म पनि, ठिक छ, मोटरसाइकलमा बसेर है। ठिक छ। त्यही भएर अब म बुढोले के गरेको छु भन्दा सिरानीको आवश्यक पर्ने, अब त सिरानी त मसँग केही छैन, तर सिरानीको लागि भनेर भाउ यहाँ इट्टा राख्ने गरेको छु, ठ्याक्क इट्टा राख्यो टक्लक्क सुत्यो। तर अब म बुढालाई निन्द्रा नलाएर केही हुँदैन बाबु, तर मैले दिएको इट्टा यहाँ बागेश्वरी धाम भन्ने बेलामा शिलान्यास गर्ने बेलामा यो अर्पण हुन्छ भने मलाई के को निन्द्राको खाँचो छ बाबु। तर यो एउटा इट्टा मात्रै दिएर त यहाँ धाम बन्दैन। तर यस्तै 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 सबैले एक एक इट्टा अर्पण गर्ने कामना बोक्नुभयो भने अवश्य बाबु धाम बन्छ। मेरो तर्फबाट अर्पण गरेँ। अब अर्को इच्छा हुन पुरा हुनुपर्छ है बाबु। अनि एउछिन अब यति मात्रैले त भएन बाबु, यो शिलालेखमा नाम लेख्न मिल्छ बाबु? कति छ? 5100 छ। ल त्यसो भने चाहिँ अब जीवनमा चाहिँ ठुलो अवसर प्राप्त गरेँ। मसँग धेरै त के होला र होइन, तर बुढो मान्छेले अलिकति गाडी भाडा जाने बेला फर्किने जाने बेला गाडी भाडा राखेको थिएँ। अब मलाई चाहिँ गाडी किन चाहियो, म भोलि पर्सि हिँड्दै हिँड्दै 2 दिन पहिला पुग्ने ठाउँमा 2 दिन पछि पुगिदिए के बिग्रिन्छ र, म हिँड्दै जान्छु। जाति भयो खुट्टामा फोरा त उठ्छ बाउ, खुट्टाबाट रगत त आउँछ, मलाई त्यहाँनिर के हुन्छ र। तर यहाँ धाम बन्छ भने मेरो नाम पनि भोलि इतिहासमा लेखिन्छ भने मैले किन कन्जुस गर्ने बाउ, होइन? त्यही भएर यो चाहिँ गन्छु कति छ बाउ है, 1 2 3 4 5 6 7 8 9 10। ल भनेपछि 10 11 रहेछ। ल 5500 रुपियाँ मेरो तर्फबाट बाउ, शिलालेखमा लेख्नुपर्छ। तर यतिले मात्रै हुँदैन बाउ, हाम्रा गाउँलेहरू धेरै दानी हुनुहुन्छ होइन, त्यही भएर सम्पूर्ण गाउँलेहरूले थोरै थोरै यस्तै यस्तै गरेर शिलालेखमा नाम लेख्नुभयो भने पक्कै धाम बन्नेछ र भोलि बिहान गर्व लाग्नेछ। भोलि बिहान इतिहास बन्दाखेरि वा मेरो नाम पनि भनेर गर्वको साथ हेर्न पाइन्छ बाउ। यही भएर अब दान गरेपछि त्यसो सम्मान पनि होला नि हो, लाउन एकचोटि सम्मान खै त्यो कहाँ सम्मान गरौँ। त्यसपछि एकछिन ल, अब यहाँ यसो मेरा गाउँलेलाई केही भन्छु मैले होइन, त्यसपछि सम्मान लिएर नाचेर मात्रै जान्छु म घुम्न चाहिँ। सम्पूर्ण मेरा गाउँलेवासी हो, मेरो सम्पूर्ण पीडा मेरा व्यथाहरू तपाईँले सबैले सुन्नुभयो। हेर्नुहोस्, लाखौँ अरबौँको सम्पत्तिले केही गर्दो रहन्छ। मेरो पनि थियो होला, मैले पनि कुनै दिन भन्थेँ वा मेरो एक बिहाको पलट भनेर, तर आज यी मेरो रूप यस्तो भइसक्यो, कसैले पत्याउँछ मेरो एक बिहाको पलट भनेर? पत्याउँदैन। त्यो हिजो पनि त्यो जमिन कसैले भोग गरेको थियो, आज कसैले भोग गरेको छ, कोही समय मैले पनि भोग गरेका थिएँ। त्यही भएर यो केही होइन, यो सबै झुटा हो। त्यस कारणले जीवन भनेको नाशवान हो। त्यही भएर मैले त सामाजिक कर्ममा मैले सकि नसकी जे जसो जहाँबाट आएर मेरो शक्ति सामर्थ्य अनुसार गरेँ। अब गर्ने पालो तपाईँ सम्मान गर्नु बाबुलाई। ठिक छ ल बाबु, यो तरकारी चाहिँ फेरि चाहिँ के ती कलाकार बाबुहरूले खाने ठाउँ लैजाउनु, फेरि घर लैजाउला नि फेरि, होइन? ए ल ठिक छ, ल ल ल ल एकचोटि केशव बाबु यो गाउँ प्रसादी ग्रहण गरौँ। ल ल केशव बाबु एक फन्को भन्न घुमेर जाउँ ल।
हे मूलको पानी राधाले खाने, कृष्णसँग जाने कि नजाने।